यस्तै हुँदै गयो भने जनताले रोजगार नपाउने, शिक्षा नपाउने, स्वास्थ्य नपाउने, कल कारखाना नहुने, जनताहरू सबै विदेशिनु पर्ने भयो भने जनतामा चरम निराशा अगाडि बढिरहेको छ। कहिले बानेश्वरको संसद भवन अगाडि आएर तपाईँको मान्छे पेट्रोल छर्केर मरिरहेको छ, प्रेम आचार्य, कोही तपाईँको न्यु रोडबाट हाम फालिरहेको छ, कोही तपाईँको विभिन्न ठाउँमा सुसाइड गर्दै हिँडिरहेका छन्।
युवाहरू त संसद भवन पनि छिरिसके नि पछिल्लो समय त कालो टेप लाएर।
हरेक मानिसहरू आइसके। हिजो एकजना उहाँ छिर्नुभयो, सहकारीका पीडितहरू पनि तपाईँको संसद भवनभित्र छिरे, नाराबाजी लागेको छ। बङ्गलादेश किन बङ्गलादेश त्यस्तो भयो? बङ्गलादेशको प्रधानमन्त्री आफ्नै आटोमा खुट्टा टेक्नको लागि दुईटा पाइला भेट्नु भएन, दुई पाइला राख्नको लागि माटो पनि भेट्नु भएन।
एउटा अभिव्यक्ति दिने टाइम पनि भएन।
अफगानिस्तानमा अशरफ घानी तपाईँको देश छोडेर भाग्नु पर्यो। श्रीलङ्काको अवस्था त्यस्तो भयो। यो नेपालसँग जोडिएको तपाईँको सार्क मुलुकहरूको कन्ट्रीको हालत भनिरहेको छु मैले। भनिसकेपछि नेता यदि बेलैमा सच्चेन भने जनता जाग्ने रहेछन् है, जनता उठ्ने रहेछन् है, जनता बिउजिने रहेछन् है, नेताको विरुद्धमा रोडमा आउने रहेछन् है, सडकमा बोल्ने रहेछन् है भनेर त नेताले बुझ्नु पर्यो भनेर भन्दैछु त म तपाईँलाई।
कुलमानले गल्ती गरेका हुन्, अभिशाप भइरहेछ पछिल्लो समय।
उद्योगीहरूलाई हिजो 5%मा दियो। उद्योगीहरूलाई परेको बेला सपोर्ट साथ दिइसकेपछि उठेका बिलको पैसा त उद्योगीले पनि तिर्नु पर्यो नि। अब भोलिबाट के जनताले पनि तिर्न छोड्ने? कुलमान घिसिङ 3 करोड नेपाली जनताको मन र मुटुमा बसेको मानिस हो। त्योभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। यो भनेको चान्चुने कुरा होइन, भाग्य लिएर आउनुपर्छ, बुझ्नुभयो? कुलमान घिसिङको नाम लियो भने अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लानुभयो भनेर सबैले प्रशंसा गर्छन्, सबैले साथ दिन्छन्।
तपाईँलाई त आरोपै छ, बालेन शाहको प्रवक्ता सुनिल केसी भन्ने आरोप लगिरहेछ नि।
सुन्नुहोस् न, प्रवक्ता त नवीन मानन्धर हुनुहुन्छ, थाहा छ है तपाईँलाई?
आरोप लगाइरहेछन्।
आरोप त तपाईँलाई पनि लगाउँछ, आरोपको पछाडि होइन। म सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आरोप होइन, आरोप होइन, कामको जहिले पनि जसलाई पनि सम्मान गर्न सक्नुपर्छ।
एउटा संसद भएर संसदको पहिचान गुमाउनु भयो, महानगरपालिकाको मेयर भयो, प्रवक्ता बन्नुभयो भन्ने आरोप छ।
हाम्रो नेपालमा एउटा पार्टीमा छ भने अरूको हामी सम्मानै गर्न नसक्ने, जहिले पनि गलतै भनिदिने, गलत गरेको चिजलाई पो गलत भन्ने त। काम गरेको कुरालाई सम्मान गर्नु परेन, साथ दिनु परेन, हौसला दिनु परेन। अस्ति भलिबलको गेम भयो हो, गेम भयो नि नेपालमा होइन? सबैभन्दा पहिलो पुरस्कृत दोस्रो भए पनि काठमाडौँ महानगरपालिकाले ती भलिबल खेलाडीलाई पुरस्कृत गर्यो।
एक एक लाख दिएर सम्मान पनि गर्यो।
त्यो गलत के सही? त्यो गलत के सही? त्यो त समग्र देशको खेलको लागि सम्मान गरेको हो नि। अनि त्यो कुरा सही हो भन्दाखेरि म के हुन्छु? वृक्षारोपण गर्नुपर्छ भनेको कुरा के भन्ने? मैले गलत भन्ने? स्कुलका बच्चाहरूलाई सिपमूलक कार्यक्रम सरकारी स्कुलमा सिकाउनुपर्छ, पढाएर मात्र हुँदैन भने के गलत भन्ने? 200 चान्चुन सरकारी, 200 चान्चुन रोपनी सरकारी जग्गा सरकारको स्वामित्वमा फिर्ता ल्याउनु मैले गलत भनिदिनु पर्ने कि सही भन्ने? म त एउटा मानिस हो, त्यो माथि बुद्धिशील प्राणी हो।
तर संसद पदको पहिचान गुमाउनु भयो भन्ने आरोप छ के?
अनि राम्रो त्यस्तो पहिचान सैचान त्यस्तो आरोप दुई चारजनाले कहाँ लाउँछन्, तिनीहरूले लाउँदै गर्छन्। म जसले काम गर्छ म कामको सम्मान गर्ने मानिस हो। काम गरे स्टन्ट भन्ने, नगरे सुते भन्ने, हामी त काम गरिरहेका छौँ। ढुक्क हुनुहोस्, मैले बारम्बार भनेको छु, म राम्रो कामको लागि जहिले पनि खुलेर सम्मान गर्ने मान्छे हो। किनभने समग्रमा यो देश बन्नुपर्छ, यहाँको जनताले सेवा सुविधा पाउनुपर्छ। करमाथि कर मात्र थुपार्न पाइँदैन। जनताले पाउने सेवा सुविधाहरू सरकारले सबै कुराको पूर्ति गरिदिनुपर्छ, कि होइन भने करै लिनु हुँदैन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राप्रपा प्रदेश सांसद सुनिल केसी हामीसँग हुनुहुन्छ। सुनिल सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
हराउनु भयो, डराउनु भयो कि क्या हो?
कहाँ हराउनु भयो?
अहिले जनताहरू सडकमा उत्रे, सबै नेता सांसदहरूलाई त खेद्छौँ, बङ्गलादेशकै उथल जस्तो उथल पुथल ल्याउँछौँ भन्छन् नि, डराउनु भयो?
म दुईवटा कुराबाट, एउटा हराउने अनि एउटा डराउने, यो दुईवटा कुरा चाहिँ मेरो शब्दकोश र डिक्सनेरीमा छैन। किन छैन भने मैले गलतै गरेको छैन भने म किन कोसँग डराउने? म अहिले तपाईँकोमा एक्लै आइरहेको छु भनेपछि गल्ती कमी कमजोरी नगरेपछि कोहीसँग पनि डराउनु पर्दैन।
जनताहरूको आक्रोश छ पछिल्लो समय नेताहरूसम्म। तपाईँ पनि त अब नेतामा पर्नुभयो, सांसद हुनुहुन्छ अहिलेको फेरि।
छ। मैले सांसद भए पनि म आफ्नो कर्ममा जनतासँग हातेमालो गर्दै हिँडेको छु। झन्डै 16-17 घन्टाभन्दा बढ्ता जनतासँग फिल्डमै हुन्छु। बाटो बनाउँदाखेरि रातभरि नसुतिकन रोडमै हुन्छु। पानी आएन भन्दाखेरि जनतासँगै हिँडेको हुन्छु। यो समस्या पऱ्यो भन्दा सम्बन्धित निकायसँग जनतासँगै गएको हुन्छु भनेपछि मलाई हराएको भन्ने ओड त्यो सुनिश्चित होला र?
नेताहरूले राम्रो काम गर्दैछन्, जनताहरूको त आक्रोश छ पछिल्लो समय।
अब छ को
देख्नु भएन, शेख हसिना जस्तो खेद्छौँ भनेर उत्रिसके सडकमा।
तपाईँले सबै नेतालाई एकातिर र मलाई एकातिर राख्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। म ती मेरो कर्मथलोबाट हराएको छैन, म जनतासँग जहिले पनि लागिरहेको छु। तर तपाईँले भनेको कुरा एउटा ध्रुव सत्य के हो भने नेताप्रति जनताको धेरै ठुलो आक्रोश छ। यदि नेताप्रति जनताको आक्रोश हुँदैन थियो भने हामी जस्तो मान्छेलाई जनताले भोट हाल्नु हुँदैन थियो। उहाँहरूले यदि राम्रो काम गरिदिनु भएको भए त्यसकै विरुद्धमा त उहाँहरू नेताहरूले गर्नु भएन। अब युवाहरूलाई अगाडि लिएर आउनुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, मतदान गर्नुपर्छ। यतिको युवाहरू आयो भने हाम्रो समस्यामा उपस्थिति हुन्छन् भनेर हामीलाई हालेको हो नि त। हाम्रो समस्याबाट त हामी जनताको समस्याबाट त हामी भागेका छैनौँ। तर अब तपाईँले अहिलेको जस्तो भनेको जस्तो गरेर चरम निराशा छ, डिप्रेसन छ, जनता नेताले जहिले पनि जनतालाई झुट बोले, कर मात्र तिर्न लगाए, करको सदुपयोग भएन, नेताले सबै त्यो कर जति त्यो दुरुपयोग गरे, त्यो त जनताको आक्रोश छ। त्यो जनतासँग हामी पनि त हातेमालो गर्दै हिँडिरहेका छौँ। अब हाम्रो आवाज कतिसम्म सुनिन्छ कतिसम्म सुनिँदैन त्यो एउटा पाटो भयो, तर हामी जनतासँग त निरन्तर यही आवाज उठाउँदै हिँडेका छौँ नि त। हामी हराउनु हुँदैन, हामी पुग्नुपर्छ, जनताका समस्यामा सम्बन्धित निकायलाई झस्काउनुपर्छ भन्दै हरेक निकाय पुगिरहेछौँ भने अब अरू नेताले के गरिरहेका छन् भन्ने त्यो उसको पाटो भयो। तर म चाहिँ हिजो जे बोलेर आएको छु त्यो निरन्तर त्यो कर्म गर्दै, किनभने मैले भनेको छु राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो, हामी लागिरहेका छौँ। र तपाईँले भनेको जस्तो गरेर अब नेतामा यो चरम निराशा छ, नेताले जहिले पनि झुट बोले, अकुत सम्पत्ति कमाउनेतिर मात्र राजनीतिलाई प्रयोग गरे, जनताप्रति कहिले पनि जनताका समस्यामा गएर कहिले पनि उपस्थिति नहुने, जनतालाई कहिले पनि सम्बोधन नगर्ने, करमाथि कर मात्र थुपार्ने, त्यो त मलाई पनि थाहा छ त, म भन्दै बोलिरहेको छु।
जनताहरूको आजको आक्रोश सुनिन्थ्यो, केपी ओली देउबा प्रचण्ड विरुद्ध उहाँहरूको नारा थियो, जसरी पनि लखेट्ने कुरा थियो युवाहरूको। के युवाहरूको माग यो आन्दोलन सही छ?
सुन्नुहोस् न, नेताप्रति आक्रोश छ, तपाईँले भनेको जस्तो नामप्रति, नेताप्रति, अरू पनि विभिन्न नेताप्रति आक्रोश पनि छ। ती नेताहरूमध्येमा कोही राम्रा पनि होलान्, कोही गलत होलान्, कोही सही होलान्, आफ्नो ठाउँमा छ। हरेक पार्टीमा राम्रा पनि छन्, नराम्रा अलिक धेरै छन्, यो कुरा सही हो, म पनि मान्छु। त्यही भएर पनि हामी जस्तो मानिसहरू चाहिँ कमसेकम त्यो फोहोरमा छिरेर त्यो फोहोर चाहिँ सफा गर्नुपर्छ, आफू चाहिँ इमान्दार बन्नुपर्छ, आफू चाहिँ सकेसम्म राम्रो काम गर्नुपर्छ, आफू हराउनु हुँदैन भन्ने एउटा लक्ष्यसहित हामी अगाडि बढिरहेका छौँ। त्यो एउटा कुरा भयो। अब जनताले शिक्षा पनि नपाउने, स्वास्थ्य पनि नपाउने, रोजगार पनि नपाउने, देशमा बस्न सक्ने स्थिति नहुने, जसोको दोस्रो धनी देश भन्ने धारामा पानी नआउने, कर मात्र थुपार्ने भएपछि जनता आक्रोश हुनु त स्वाभाविक होइन र। जनतालाई दिनु पर्यो नि त। जनतालाई रोजगार दिएको भए कोही जनता तपाईँको रोडमा आउँथे? जनताको स्वास्थ्य अवस्था बुझिदिने भएको भए कोही जनता तपाईँको त्यो हस्टेलमा यस्तो लाइन लस्कर लाएर बस्नु पर्थ्यो? त्यो रहर हो? पक्कै पनि होइन नि, त्यो त बाध्यता हो नि। म त हरेक हस्टेलमा तपाईँको सरकारी हस्टेलमा, वीर हस्टेल भन्नुहोस्, टिचिङ हस्टेल भन्नुहोस्, अस्ति भर्खर ट्रमा गएर त्यहाँ चाहिँ तपाईँको व्हिलचेयर दिएर आए, आफूले सकेको सहयोग गरेर आए भनिसकेपछि नेतासँग जनताले त्यो आश खोजेका हुन् क्या। अनि जनताले त्यो कुरा केही पनि नपाउने, अनि जनता रोडमा आउन पर्ने बाध्य हुनुपर्ने, आफ्नै आँखा अगाडि परिवार मरिरहेको छ, अनि कर चाहिँ थुपारेको थुपारेछ, वर्षै पछि कर चाहिँ थुपारेको थुपारेछ, अनि जनताले सेवा सुविधा केही पनि नपाउने, अनि जनता आक्रोश हुनु भनेको त स्वाभाविक होइन। अनि नेताको विरुद्धमा आन्दोलन गर्नु भनेको स्वाभाविक होइन, नेताको नाम लिनु भनेको स्वाभाविक होइन। यी नेताहरूले ती मैले भनेको जस्तो गरेर रोजगार, स्वास्थ्य, शिक्षा दिउँ त को जनताले नेताको विरुद्धमा बोल्दा रहेछ, कोसँग टाइम हुँदो रहेछ? त्यो त पक्कै पनि हुँदैन।
सुनिल सर, बङ्गलादेशको बासिठाले छुन्छ नेपालमा? नेताहरू भाग्न तयार बसे हुन्छ अब?
अब यस सुन्नुहोस् न, त्यो ती ठ्याक्कै भन्नको लागि म जुत्ते म किन भाग्ने?
तपाईँहरू भाग्न तयार हुनुहुन्छ?
तपाईँ मलाई मात्र केन्द्रित नगर्नुहोस् न, म किन भाग्ने? मेरो प्रमाण ल्याउनुहोस् न, मेरो बारेमा नारा लगाएको ल्याउनुहोस् न। सुनिल केसी मुर्दाबाद भनेका छन् र? सुनिल केसी यो देशबाट निक्लिनुपर्छ भनेर भनेका छन् र?
नेताहरू भनेका छन्, तपाईँले पर्नुभयो भनेर।
नेता तपाईँ पनि जोड्नु भयो नि त, तपाईँले तपाईँहरू भन्दाखेरि तपाईँ मात्र भन्नुभयो, तपाईँ पनि भन्नुभयो, त्यो भनेको त मेरो उत्तर त मैले दिनु पऱ्यो नि त। अब अरू नेताको त मैले ठेक्का लिएर हिँड्न त सक्दिनँ। अरू नेताले गल्ती गर्छन् भने मैले त गल्ती नगर्नुहोस् है, जनताप्रति इमान्दारिता बन्नुहोस् है, इमान्दारितापूर्वक जनतालाई डेलिभरी दिनुहोस् है, भ्रष्टाचारको पछाडि नलाग्नुहोस् है भनेर त हामीले भनेका भनेको छौँ। तपाईँको मिडियाबाट घाँटी सुक्ने गरेर बोलेका बोलेछौँ। अब उनले त्यस्तो गरे भनेरै हामी जस्तो मानिसलाई जनताले मत हालेर अगाडि बढाएको, अब उनले त्यो बाटो गल्ती गरे भने मैले पनि त्यो गर्नुपर्छ भन्ने त पक्कै पनि छैन होला। बुझ्नुभएको भएन? मैले तपाईँलाई उदाहरण दिएँ, तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, म 12 घन्टा 14 घन्टा 15 घन्टा फिल्डमा हुन्छु, जनताका समस्यामा हरेक ठाउँमा पुग्छु। अहिले पनि बिहान 7 बजीदेखिबाट 6:30 बजीबाट हिँडेको, अहिले भर्खर घर पुगेर लुगा फेरेर आएँ। भनिसकेपछि हामी त जनतासँग छौँ। सबै नेता त्यो भइदिएको भए चाहिँ जनताले यी नामहरू लिँदैनथे, बङ्गलादेश जस्तो स्थिति हुँदैन थियो होला। सब बेलैमा सच्चिनुहोस्, जनताको लागि काम गर्नु, जनतालाई डेलिभरी दिनुहोस्।
भ्रष्ट नेताको नाम लिन डराउनुहुन्छ तपाईँ?
भ्रष्ट त यहाँ तपाईँको साँच्चीकै सम्पत्ति शुद्धिकरण आयोग यो नेपालमा छ भने तपाईँको हाराहारी 20%लाई छोडिदिनुहोस्, 80% जति सबै जेल जान्छन्। अब तपाईँलाई योभन्दा बढ्ता के भन्ने? यो भ्रष्टहरूको विरुद्धमा बोल्न मलाई के को डर भन्नुहोस् त? म आन्दोलन गरेको मानिस, यिनीहरूको बारेमा खबरदारी गरेको मानिस, यिनीहरूको विरुद्धमा चुनाव लडेको मानिस, म किन डराउने भन्नुहोस् त? अब तपाईँले मलाई डराउँछ भनेर भनिदिनु भयो। जो मान्छे तपाईँको स्टुडियोमा अरूलाई देख्नुभयो भने अलि छाँटकाँट बढी देखाउँछन् क्या नेपालमा, गाडी त्यहाँ राख्छन्, त्यसपछि दुई चारजना सेक्युरिटी यहाँ त्यहाँ यहाँ त्यहाँ गरेर। तपाईँको स्टुडियोमा म एक्लै आएँ कि मैले वरिपरि मान्छे पनि बोकेर आएँ, अनि म डराएको हो? म किन डराउने? मैले के गल्ती गरेको छु डराउनको लागि?
के भन्छ त सुनिल सर, नेपालमा पनि बङ्गलादेशको स्थिति नआउला भन्न सकियो त अब?
यस्तै हुँदै गयो भने जनताले रोजगार नपाउने, शिक्षा नपाउने, स्वास्थ्य नपाउने, कल कारखाना नहुने, जनताहरू सबै विदेशिनु पर्ने भयो भने जनतामा चरम निराशा अगाडि बढिरहेको छ। कहिले बानेश्वरको संसद भवन अगाडि आएर तपाईँको मान्छे पेट्रोल छर्केर मरिरहेको छ, प्रेमाचार्य, कोही तपाईँको न्यु रोडबाट हाम फालिरहेको छ, कोही तपाईँको विभिन्न ठाउँमा सुसाइड गर्दै हिँडिरहेका छन्।
युवाहरू त संसद भवन पनि छिरिसके नि पछिल्लो समय त कालो टेप लाएर।
हरेक मानिसहरूमा आइसके। हो, हिजो एकजना उहाँ छिर्नुभयो, सहकारीका पीडितहरू पनि तपाईँको संसद भवनभित्र छिरे, नाराबाजी लागेको छ। नेताको विरुद्धमा खास जनताले नेताले राम्रो काम गरिदिएको भए जनताले यो बोल्दै बोल्दैन, नेताको विरुद्धमा नाराबाजी हुँदै हुँदैन।
अब बङ्गलादेशको स्थिति हुन नजिकिँदै आएको हो त, आन्दोलनको भिड अब संसद भवन, बालुवाटार, सिंहदरबार छिर्न सक्छन् त, कब्जा गर्ने रणनीति छ।
अब त्यो ती सुन्नु न, तपाईँले मलाई बङ्गलादेश किन बङ्गलादेश त्यस्तो भयो, बङ्गलादेशको प्रधानमन्त्री आफ्नै आटोमा खुट्टा टेक्नको लागि दुईटा पाइला भेट्नु भएन, दुई पाइला राख्नको लागि माटो पनि भेट्नु भएन।
एउटा अभिव्यक्ति दिने टाइम पनि भएन।
अफगानिस्तानमा अशरफ घानी तपाईँको देश छोडेर भाग्नु पर्यो, श्रीलङ्काको अवस्था त्यस्तो भयो। यो नेपालसँग जोडिएको तपाईँको सार्क मुलुकहरूको कन्ट्रीको हालत भनिरहेको छु मैले। भनिसकेपछि नेता यदि बेलैमा सच्चेन भने जनता जाग्ने रहेछन् है, जनता उठ्ने रहेछन् है, जनता बिउजिने रहेछन् है, नेताको विरुद्धमा रोडमा आउने रहेछन् है, सडकमा बोल्ने रहेछन् है भनेर त नेताले बुझ्नु पर्यो भनेर भन्दैछु त म तपाईँलाई। अब नेताले बुझ्दै नबुझ्ने, यसरी नै जनतालाई त केही पनि नहुने भयो भने जनता त स्वस्फूर्त रूपमा त सडकमा त आउँछन् नि, आउँदैन? तपाईँको एउटा गुठी विधेयक ल्याउन खोज्दाखेरि गुठीका मानिसहरूलाई लठीचार्ज हुँदाखेरि पहिलो दिन र दोस्रो दिनमा हरेक गुठीहरू चाहिँ तपाईँको ती सबै बाइदी घरमा आयो, लाखौँ मानिसहरू उत्रे हो। किनभने जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। जनतालाई सेवा सुविधा दिनु पर्यो, जनताको काम गर्नु पर्यो, मैले अघिदेखि भनेको छु त। यदि त्यो भएन भने जनता त जाग्छन्, उठ्छन्, बिउजिन्छन्।
तर ओली सरकार सुध्रिने त छाडका देखिँदैन, एकपछि अर्को राम्रो काम गर्नेहरूलाई त पठालो समाउँदैछन्।
सुन्नुहोस् न, नेपालमा सरकार म एउटा दुईटा तिनवटा भन्दिनँ, जो जो आए देश र जनताको लागि काम भइदिएको भए आज यो देश एसियाको सबैभन्दा धनी देशमा गनिन्थ्यो।
देख्नुभयो कुलमानमाथिको प्रहार, अख्तियारमा मुद्दा समेत परिरहेछ, कसरी लिनुभएको छ?
देखे कुलमानजीको विषयमा पनि देखेँ, मेयर बालेन शाहलाई प्रहार गरेको पनि देखेँ, हामीलाई प्रहार गरिरहेको पनि देखिरहेको छु, सबै देखिरहेको छु। जसले अँध्यारो नेपाललाई उज्यालो नेपालमा लिएर आयो, जसले 18 घन्टाको लोड सेडिङलाई रोकेर जनतालाई बत्ती दिनुपर्छ, उज्यालो दिनुपर्छ। बत्ती भनेको के हो भन्नुहोस् त? उज्यालो भनेको के हो? पानी बत्ती भनेको त जनता हरेक नागरिकलाई चाहिने चिज हो नि। हिजो हामी 18 घन्टासम्म लोड सेडिङ भोगेर बत्ती कहिले आउँछ, कहिले पढ्न पाइन्छ होला, कहिले पानी तान्न पाइन्छ होला, कहिले काम गर्न पाइन्छ होला भनेर त्यो सोचेर बत्तीका तपाईँको सेड्युलहरू हेर्दै बस्नुपर्ने थियो, त्यो समय थियो नि हाम्रो। त्यसैले गर्दाखेरि कुलमान घिसिङ जस्ता राम्रा काम गरेका मानिसलाई त सम्मान गर्नुपर्ने। मैले एउटा फोटो हालेको थिएँ मेरो फेसबुकमा, तपाईँ जतिको मान्छे अगाडि बढ्नुपर्छ, तपाईँ जनताको मनमुटुमा बसेको मानिस हो भनेर म त अफिसमा गएर उहाँलाई खाता माला लगाइदिएँ।
होइन, यो लोड सेडिङ मुक्त गराउनु, घाटामा रहेको विद्युत प्राविधिकरणलाई नाफामा लानु, कुलमानले गल्ती गरेका हुन्, अभिशाप भइरहेछ पछिल्लो समय।
अब नेता दुई चारजनाले के भन्यो भनेर सुन्नुहोस् न, नेताले उद्योगीहरूलाई हिजो 5%मा दियो, जनताहरूलाई लोड सेडिङ भोगे पनि कल कारखाना उद्योग चल्नुपर्छ भनेर, बुझ्नुभयो कि भएन?
जुन त्यो उद्योगीहरूको बकौता उठाउनु, दबाब दिनु।
हामीले तपाईँको अहिले पनि पर युनिट तपाईँको 13-14 रुपियाँ तिर्छौँ, त्यतिखेर 10-12 रुपियाँ थियो होला सायद, ठ्याक्कै मलाई थाहा भएन। भनिसकेपछि उद्योगीहरूलाई परेको बेला सपोर्ट साथ दिइसकेपछि उठेका बिलको पैसा त उद्योगीले पनि तिर्नु पऱ्यो नि। अब भोलिबाट के जनताले पनि तिर्न छोड्ने, त्यसपछि धारामा पानी आउँछ, पानीको पैसा तिर्न छोड्ने, बत्तीको ऊ आउँछ, बत्तीको पैसा तिर्न छोड्ने, त्यसरी त राजस्व नभए त उठ्दैन, सरकार त चल्दैन। भनिसकेपछि जसले काम गरेको छ उसलाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ, साथ दिन सक्नुपर्छ, अझ अगाडि जानुहोस् भनेर हौसला दिनुपर्छ। कुलमान घिसिङजीले समग्र नेपालको विद्युतलाई अगाडि लिएर आउनु भएको हो क्या, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भएको। त्यो त हरेक मानिसको, चाहे तपाईँले बच्चा भन्नुहोस्, चाहे तपाईँले वृद्ध भन्नुहोस्, चाहे तपाईँले हाम्रा जस्ता पुस्ताहरू भन्नुहोस्, त्यो त सबैको मनमुटुमा छ नि कुलमान घिसिङ, छैन र? कतिजनाले त तपाईँले जहाँबाट चुनाव जित्नुहुन्छ त्यहाँबाट जित्छु पनि भनेर भने, तर त्यो लाइन होइन। म एउटा विद्युत प्राधिकरणको महानिर्देशक हो, मेरो काम भनेको जनतालाई बत्ती कसरी दिने हो, देशैभरि उज्यालो कसरी बनाउने हो भनेर त्यो उद्देश्य र सोच बोकेर हिँड्नुभएको छ। मैले तपाईँलाई अघि भने नि, म त अफिसमा गएर उहाँलाई खातामा लगाइदिएँ बाबा। अनि अरू नेताले पनि त्यही गर्नुपर्ने होइन, सम्मान गर्नुपर्ने होइन, साथ दिनुपर्ने होइन। अनि त्यस्तो मान्छेलाई लडायो भने समग्रमा हामी पुग्छौँ ती कहाँ, मलाई भन्नुहोस् त। अनि त्यस्तो विषयमा आफ्नै पार्टीमा भएको कार्यकर्ताले पनि आवाज उठाउनु पर्ने होइन, बोल्नु पर्ने होइन।
नेताले जे भने पनि ठिकै भनेर ताली बजाउँदै हिँड्ने अब पनि
अख्तियारमा लगेर मुद्दा दर्ता गराए, भ्रष्टाचार गरे रे कुलमानले, रमेश खरेलले हाल्नुभयो त पछिल्लो समय।
ठिक छ। त्यो अब त्यो त अनि त्यो कसले हाल्नुहुन्छ कसले हाल्नुहुन्न त्यो उहाँको कुरा हो। कुलमान घिसिङ 3 करोड नेपाली जनताको मन र मुटुमा बसेको मानिस हो। त्योभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। यो भनेको चान्चुने कुरा होइन, भाग्य लिएर आउनुपर्छ, बुझ्नुभयो? कुलमान घिसिङको नाम लियो भने अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लानुभयो भनेर सबैले प्रशंसा गर्छन्, सबैले साथ दिन्छन्। तपाईँको काम गरेको मूल्याङ्कन ती जनताले गरेका छन् कि छैनन्, जनताको मन मुटुमा बस्नु भएको छ कि छैन, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। कुलमान घिसिङको बारेमा आज हामीले छाती फुलाएर तपाईँको मिडिया अगाडि फेस टु फेस गरेर किन बोलिरहेका छौँ? किनभने उहाँले काम गरेर प्रमाणित गरिदिनु भएको छ, डेलिभरी दिनुभएको छ, अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लिएर आइदिनु भयो, 18 घन्टाको लोड सेडिङलाई रोकेर तपाईँको विद्युत दिनुभयो भनिसकेपछि खुलेर बोलेका छौँ नि। हो, यस्ता तपाईँले लाखौँ मानिसहरू भेट्नुहुन्छ क्या। अब कसले गएर अख्तियारमा मुद्दा हाल्छ, कसले गएर अदालततिर जाला, को कतातिर जाला, त्यो ठुलो कुरो होइन क्या। उहाँले गरेको कर्म चाहिँ कस्तो छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। उहाँले गरेको कर्म सबैभन्दा ठुलो छ। मैले बारम्बार हरेक ठाउँमा भन्ने गर्छु, कर्म राम्रो गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। कर्म चाहिँ राम्रो गर्नु पर्यो। तपाईँ कर्म चाहिँ नराम्रो गर्दै हिँड्ने अनि तपाईँले धर्म गरेको के मतलब भयो? पक्कै पनि भएन। त्यही भएर कर्म राम्रो उहाँले गर्नुभएको छ।
जस्तो अब
एक दुईजना को कहाँ जालान् को कहाँ जालान् त्यहाँ कुरा छोडिदिनुहोस्, तर अधिकांश मान्छेको मन मुटु र मस्तिष्कमा बसेको मानिस हो कुलमान घिसिङ।
तर जसरी पनि निकाल्ने भए विद्युत प्राधिकरणको सिओबाट
ठिक छ, निकालिसकेका छैन, हामी सपोर्टर साथमा छौँ, ढुक्क हुनुहोस्।
आन्दोलन हुन्छ कुलमानको सपोर्टको लागि।
आन्दोलन, साथ, हौसला, माया। म त अफिसमा पुगेर तपाईँलाई खातामा लगाइदिएँ भने होइन, मैले मेरो फोटै हालेको छु, कुलमान घिसिङलाई सरकार काम गर्न देऊ।
जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहले फुटपाथ व्यापारीहरूलाई हटाउँदै गर्दा गरिब मारा मेयर भनेर आरोप लगाए। यही विद्युत प्राधिकरणको केसमा जुन 200देखि 500 सम्मको महसुल तिर्न नसकेर 1,80,000 परिवारको लाइन काटिदिँदा ती जनतातिर ती ध्यान दिएनन्, गरिबको उद्योगीतिर ध्यान दिए भनेपछि दुईटा चरित्र देखाए होइन केपी शर्मा ओलीले।
हेर्नुहोस्, एउटा कुरा के हो भने यो मूल्याङ्कन जनताले गरिरहेका छन्, जनताले बोलिरहनु भएको छ। हाम्रो उद्देश्य र हाम्रो भिजन त स्पष्ट छ। हामी जनतालाई डेलिभरी दिनुपर्छ, जनतालाई काम गर्नुपर्छ। चाहे मेयर बालेन शाह भन्नुहोस्, चाहे कुलमानजी भन्नुहोस्, चाहे हामीलाई भन्नुहोस्, चाहे अरू विभिन्न पार्टीमा कुनै कोही व्यक्ति पनि हुनुहुन्छ, चाहे उहाँहरू भन्नुहोस्, बुझ्नुभयो कि भएन? मैले तपाईँलाई बारम्बार भनेको छु, देश र जनताभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन। यदि देश र जनता भएन भने न पार्टी रहन्छ, न कोही अध्यक्ष रहन्छ, न कोही कार्यकर्ता रहन्छ, न कोही ताली बजाउने मान्छे हुन्छ। त्यसैले गर्दाखेरि देश र जनताको लागि त काम गरौँ न। समग्रमा हामीले गरेको काम चाहिँ कस्तो छ, देश र जनताको हितको लागि छ कि छैन, अथवा देश र जनताको विरुद्धमा छ, त्यो कुरा त बुझ्नु पर्यो नि त। हो, त्यो काम गरेको मूल्याङ्कन त जनताले गरेका छन् नि। जस्तै हामीलाई मूल्याङ्कन नगरेको भए, नथाहा पाएको भए, हामी त लामो इतिहास राजनीति बोकेर आएको मानिस त होइन। पार्टीमा लाग्यौँ, टिकट लियौँ, चुनाव उठ्यौँ, जित्यौँ। बालेन शाहको पनि त्यही हो, मेरो पनि त्यही हो, अरूको पनि त्यही हो। त्यसैले गर्दाखेरि तपाईँको मूल्याङ्कन जनताले मनमुटुमा राखेका हुन्छन् क्या, बुझ्नुभयो भएन?
तर सरकार प्रमुखले बालेन र कुलमानले केही कामै गरेको छैन भन्ने आरोप लगाइरहेछन्।
अब आरोप लगाउनलाई यहाँ सजिलो छ, प्रमाणित गर्नको लागि गाह्रो छ, बोल्नको लागि बोलेर हुँदैन, काम गर्नु पर्यो। म त काठमाडौँ महानगरपालिकाले के के काम गरेको छ, कस्तो काम गरेको छ भनेर नजिकबाट देखेको मानिस हो र मेरो निर्वाचन क्षेत्र पनि काठमाडौँ महानगरपालिका हो। त्यो हिसाबले गर्दाखेरि अहिले फुटपाथ कसरी बनिरहेको छ, हरियाली कसरी भइरहेको छ, स्कुलमा सिपमूलक कार्यक्रम कसरी भइरहेको छ, बच्चाहरूलाई खाजास्वरूप पैसा कसरी दिइँदैछ, देशभरिको मानिसहरूलाई टुडीखेलमा राखेर सिपमूलक कार्यक्रम कसरी सिकाइँदैछ, 200 चान्चुन रोपनी सरकारी जग्गा सरकारको स्वामित्वमा कसरी फिर्ता लिएर आयो भन्ने कुरा त मलाई थाहा छ नि त। मैले मिडियाबाट बोलिदिइरहेको छु, अरूलाई पनि थाहा छ।
तपाईँलाई त आरोपै छ, बालेन शाहको प्रवक्ता सुनिल केसी भन्ने आरोप लगिरहेछ नि।
सुन्नुहोस् न, प्रवक्ता त नवीन मानन्धर हुनुहुन्छ, थाहा छ है तपाईँलाई?
आरोप लगाइरहेछन्।
आरोप त तपाईँलाई पनि लगाउँछ, आरोपको पछाडि होइन। म सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आरोप होइन, आरोप होइन, कामको जहिले पनि जसलाई पनि सम्मान गर्न सक्नुपर्छ।
एउटा संसद भएर संसदको पहिचान गुमाउनु भयो, महानगरपालिकाको मेयर भयो, प्रवक्ता बन्नुभयो भन्ने आरोप छ।
हाम्रो नेपालमा एउटा पार्टीमा छ भने अरूको हामी सम्मानै गर्न नसक्ने, जहिले पनि गलतै भनिदिने, गलत गरेको चिजलाई पो गलत भन्ने त। काम गरेको कुरालाई सम्मान गर्नु परेन, साथ दिनु परेन, हौसला दिनु परेन। अस्ति भलिबलको गेम भयो हो, गेम भयो नि नेपालमा होइन? सबैभन्दा पहिलो पुरस्कृत दोस्रो भए पनि काठमाडौँ महानगरपालिकाले ती भलिबल खेलाडीलाई पुरस्कृत गर्यो।
एक एक लाख दिएर सम्मान पनि गर्यो।
त्यो गलत के सही? त्यो गलत के सही? त्यो त समग्र देशको खेलको लागि सम्मान गरेको हो नि। अनि त्यो कुरा सही हो भन्दाखेरि म के हुन्छु? वृक्षारोपण गर्नुपर्छ भनेको कुरा के भन्ने, मैले गलत भन्ने? स्कुलका बच्चाहरूलाई सिपमूलक कार्यक्रम सरकारी स्कुलमा सिकाउनुपर्छ पढाएर मात्र हुँदैन भने के गलत भन्ने? 200 चान्चुन सरकारी, 200 चान्चुन रोप्ने सरकारी जग्गा सरकारको स्वामित्वमा फिर्ता ल्याउनु मैले गलत भनिदिनु पर्ने कि सही भन्ने? म त एउटा मानिस हो, त्यो माथि बुद्धिशील प्राणी हो।
तर संसद पदको पहिचान गुमाउनु भयो भन्ने आरोप छ के?
अनि राम्रो त्यस्तो पहिचान सैचान त्यस्ता आरोप दुई चारजनाले कहाँ लाउँछन्, तिनीले लाउँदै गर्छन्। म जसले काम गर्छ म कामको सम्मान गर्ने मानिस हो, यति कुरा चाहिँ बुझ्नुहोस्।
गरेका कामको मात्रै खुलेर कदर गर्नुभयो।
गरेको कामलाई खुलेर सम्मान गर्ने मानिस। कुलमानजीले लोड सेडिङ हटाउनु भयो, उज्यालो नेपाल बनाउनु भयो भनेर छाती फुलाएर गर्वसाथ भनिरहेको छु। मैले भन्न नपाइने, म यो देशको नागरिक होइन।
त्यसो भए बालेन शाहको प्रवक्ता होइन तपाईँ, राम्रो कामको सम्मान गरेको।
सुन्नुहोस् न, म राम्रो कामको प्रवक्ता भनेर त लेखिन्छ होला, बोर्ड हुन्छ होला। काठमाडौँ महानगरपालिकाको प्रवक्ता नवीन मानन्धर हुनुहुन्छ, त्यहाँ गएर सोध्नु होला।
16 नम्बर वडाको अध्यक्ष।
हो, 16 नम्बरको होइन, 16 नम्बरको त मुकुन्द रिजालजी बित्नुभयो होइन, उहाँ हुनुहुन्छ।
ए अँ
म कामको सम्मान गर्ने मानिस हो। र अर्को कुरा, म काठमाडौँ महानगरपालिकासँग नजिक छु, मेरा समस्याहरू तुरुन्तका तुरुन्त अरू ठाउँबाट हुँदैन।
अँ
काठमाडौँ महानगरपालिका भन्छ, अहिले मैले मानिसलाई मात्र होइन चरा बस्ने घर पनि बनाउनु पर्छ है, उनको पनि बाँच्ने अधिकार हुन्छ। हेर्दा सानो लाग्ला तर यो गहिरेर सोच्नुहोस्, कसैको जीवनप्रति पनि खेल्ने कसैलाई पनि तपाईँको छुट हुँदैन। हामी त बुद्धिशील प्राणी हो, हामी सबैको लागि बाँच्न सक्नुपर्छ भनेर आफै खटेर आफै लागेर मेरो साहबले त्यो काम गराउनु भयो। म हरेक ठाउँमा आफै पुगिरहेको छु, चराको गुण हाल्दै यहाँ चरा बस्छ कि बस्दैन, मान्छेलाई सोध्दैछु, बुझ्दैछु, हिँडिरहेको छु, आफै 3-4 घन्टा त्यहाँ बसेको छु। कहिले खोलामा तपाईँको ती त्यही 32 नम्बर वडामा यताबाट हनुमन्ती आउँछ, यताबाट मनरा आउँछ, 5-10 दिनसम्म तपाईँको बाटो खुल्दैन, यति यति हिलो छ, जाम छ भनिसकेपछि त्यहाँबाट 300 जना कर्मचारी, 3टा जेसिबी, ब्रुमर, त्यहाँका वातावरण विभागका प्रमुख तपाईँको डिएसपी मिनबहादुर थापा, हामी सबैजना 7 घन्टा बसेर काम गऱ्यौँ, त्यसको रिजल्ट निकाल्यौँ, जनतालाई बाटो सहजीकरण गरिदियौँ, हामीले खोलिदियौँ। अनि मैले सम्मान नगर्ने, मैले गलत भन्ने, अनि अर्को कोही पनि काम नगर्ने, अनि काम गरेको मान्छेलाई पनि मैले गलत भनिदिनु पर्ने? मैले त्यही पढेको हो, त्यही लिएको हो।
मिडिया स्टन्ट गर्नुभयो भन्ने कुरा छ, मिडिया बोकेर जानुहुन्छ, स्टन्ट गर्नुहुन्छ भन्ने कुरा।
ए 200 चान्चुन रोप्ने जग्गा लिएर आएको मिस्टर स्टन्ट हुँदो रहेछ, रातभरि नसुतिकन रातभरि पिच गरेर निगरानी गरेको स्टन्ट हुँदो रहेछ, 1 लाख बोट बिरुवा काठमाडौँमा रोप्नु पऱ्यो भनेर अभियानका साथ अगाडि बढेको स्टन्ट हुँदो रहेछ।
अँ अँ
बुझ्नुभयो कि भएन? सिपमूलक कार्यक्रम टुडी खेल्न सिकाएको देशभरिका मान्छेलाई त्यो स्टन्ट हुँदो रहेछ। धारामा पानी आउनु पऱ्यो भने उपत्यका सङ्घर्ष समिति गठन भएर हामी सबैजना लागिरहेको छौँ, त्यो स्टन्ट हुँदो रहेछ। स्टन्ट भने त के काम हो त्यो? त्यो जनतालाई डेलिभरी काम गरे स्टन्ट भन्ने, नगरे सुते भन्ने। हामी त काम गरिरहेका छौँ। मेरो ठाउँमा गएर तपाईँ हिँड्नुहोस् न, म कसरी लागिरहेको छु, कसरी हिँडिरहेको छु, कसरी खटिरहेको छु, चाहे मेयर साहब भन्नुहोस्, चाहे उहाँका टिम भन्नुहोस्, कसरी लागिरहेको छ। त्यही सिंहदरबारभित्रबाट 4जना बालबालिकालाई मेयर साहबको सचिवालय टिमले क्यान्टिनमा काम गर्दा गर्दै बालबालिकालाई उद्धार गरेको होइन, अनि त्यो स्टन्ट हो। अनि काम गऱ्यो भने स्टन्ट भनिदिने, अनि काम गरेन भने यो सुतेर बस्यो, हामीले जनताले भोट हालेको यो सुतेर बस्यो भन्ने, काम गर्न नपाइने, कामलाई सम्मान गर्न नपाइने, साथ दिन नपाइने, हौसला दिन नपाइने।
जस्तो अब जस्तो अब जस्तो
अनि यहाँ के गर्नुपर्ने? एउटा पार्टीमा हो भने अर्कोलाई गलतै भनिदिने राम्रो कामको लागि। हामी त्यो परिपाटीबाट आएको हो। मेरो बुवा आमाले मलाई त्यो शिक्षा दिएको हो, मलाई मेरो गुरुले त्यो शिक्षा दिएको हो। सुनिल केसीलाई गलतलाई गलत र सहीलाई सही भन्नु पढाएको होइन, मलाई मेरो बुवा आमाले त्यो शिक्षा दिएको होइन। अनि म मेरो बुवा आमा भगवान्, मेरो गुरु भगवान्, मलाई मत हाल्ने जनता भगवान्, तपाईँले गर्नुभएको कुरा ठिक छ, तपाईँले यसरी नै जनताको लागि डेलिभरी दिँदै हिँड्नु भनेको कुरा ठिक कि? अनि म दुई चारजनाले के बोल्छन्, मैले राम्रोलाई पनि गलत भनिदिने, सहीलाई गलत भनिदिने, गलतलाई सही भन्दाखेरि आज देशको अवस्था यो भएको होइन। हो, त्यो हिसाबले गर्दाखेरि ढुक्क हुनुहोस्। मैले बारम्बार भनेको छु, म राम्रो कामको लागि जहिले पनि खुलेर सम्मान गर्ने मान्छे हो, किनभने समग्रमा यो देश बन्नुपर्छ, यहाँको जनताले सेवा सुविधा पाउनुपर्छ, करमाथि करमा त थुपार्न पाइँदैन, जनताले पाउने सेवा सुविधाहरू सरकारले सबै कुराको पूर्ति गरिदिनुपर्छ, कि होइन भने करै लिनु हुँदैन भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर जनतालाई डेलिभरी दिँदै हिँडेको छु। अनि मैले गरेको काम गलत हो? रातभरि नसुतिकन काम गरेको गलत हो कि? जनताका समस्यामा गएर हस्पिटलमा उपस्थित भएर आफूले सकेको सहयोग गर्नु गलत हो कि? जनताले खाना पाएन भन्दाखेरि गएर सम्बन्धित ठाउँमा गएर रात मार्दै हिँडेको गलत हो कि? भूकम्पमा हरेक जिल्ला पुगेर गएर सहयोग गरेको गलत हो कि अथवा स्टन्ट हो कि? यो कुरा मैले बुझ्न सकिनँ।
जस्तो
भन्न धेरै सजिलो छ, काम गरेर व्यवहारमा उतार्नुलाई धेरै गाह्रो छ राजुजी।
जस्तो नि अब सुनिल सर, अघि तपाईँले भन्नुभयो कुलमान घिसिङ बालेन शाह 3 करोडका मनमुटुमा बस्न सफल पात्र, गणतन्त्रका फुल पनि भनिएको छ। जसरी अब प्रधानमन्त्रीले पछिल्लो समय एकपछि अर्को एउटा टार्गेटमा पारिरहेका छन्, ब्याक गराइरहेका छन्, काम गर्न पनि दिइरहेका छैनन्, होइन? त्यसो भए केपी शर्मा ओलीले 2/3 दम्म देखाएको तानाशाही बन्न खोजेका हुन्?
हेर्नुहोस्, दुई तिहाईको दम्म, तीन तिहाईको दम्म भन्दा पनि हामीले गरेको काम सही छ या गलत छ त्यो ती जनताले छुट्याइरहेका छन्, जनताले बोलिरहेका छन्, जनताले भनिरहेका छन्। तपाईँहरूको मिडिया विभिन्न ठाउँमा जाँदाखेरि पनि त्यो हाई हाई त्यत्तिकै भएको होइन।
किनभने जनतालाई डेलिभरी दिइसकेपछि, काम गरिसकेपछि जनताले मूल्याङ्कन गर्दो रहेछन् भनेर, चाहे तपाईँले इन्द्र जात्रामा हेर्नुहोस्, अस्ति भोटे जात्रामा पनि हेर्नुहोस्, किन नाम लिन्छन् भन्दाखेरि राम्रो काम गर्यो भने जनताले स्याबासी दिँदा रहेछन्, हौसला दिँदा रहेछन्, साथ दिँदा रहेछन्, उस्तै ठाउँमा उपस्थिति भएका ठाउँमा नाम लिएर जय जयकार पनि गाउँदा रहेछन्। हो, नेता चाहिँ यो हुनु पर्यो भन्ने हाम्रो माग हो क्या। चाहे केपी ओली तपाईँ पनि राम्रो गर्नुहोस्, काङ्ग्रेसले राम्रो गरोस्, माओवादीले राम्रो गरोस्, हामीले राम्रो गरौँ, राम्रो कामको त्यो कम्पिटिसन चलोस् न बाबा। यो देशमा पैसा कमाउने कम्पिटिसन होइन, आफ्नो कार्यकर्ता मात्र पाल्ने कम्पिटिसन होइन, देश बनाउने कुरामाथि कम्पिटिसन गरौँ न, हातेमालो गरौँ न, समग्र देश बनाउँ भन्ने अभियानका साथ हामी अगाडि आएका मानिस हौँ। बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि यो देश कुनै नेताको पनि हो भने यो देश सुनिल केसीको पनि हो, यो देश 3 करोड नेपाली जनताको देश हो। अरूको अधिकार जति लाग्छ नि, मेरो अधिकार पनि त्यति लाग्छ, राजुजी तपाईँको अधिकार पनि त्यत्तिकै लाग्छ। यो देशप्रति हक त्यत्तिकै हुन्छ। हामी सबैको देश हो यो, समग्रमा हामी सबैको देश भइसकेपछि हामी सबैजना मिलेर बनाउनु पर्ने हो किन भन्नुहोस् त? अनि राम्रो काम गरेको मान्छेलाई साथ दिनुपर्ने हो किन भन्नुहोस् त? भ्रष्टाचारीलाई हामीले कानुनी दायरामा लिएर जेल कोच्नु पर्ने हो किन भन्नुहोस् त? आज देशको सबैभन्दा ठुलो विडम्बना के हो भन्नुहोस् त? सब अकुत सम्पत्ति कमाउने र भ्रष्टाचार गर्नेतिर लाग्यो होइन? यदि भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर सबै अगाडि बढाउँछ देश बन्छ कि बन्दैन?
भ्रष्टाचारीलाई कसरी कारबाही हुन्छ? नेताहरूलाई त सेफ ल्यान्डिङ भइसक्यो, तपाईँको अब टाइमको हद तोकिने भइसक्यो, 5 वर्षसम्म उजुरी भएन भने खारेज मुद्दा।
सुन्नुहोस् न, अब हेर्दै जानुहोस्, ठिक छ, चल्दै जान्छ। यो मानिसले बनाएको भइसकेको छैन, अगाडि बढ्दैछ, छलफल हुँदैछ। यो मानिसले नै बनाएको कुरा हो, कुनै गीता होइन, मानिसले नै बनाएको कुरा हो।
2/3 छ उनीहरूको, पास भइहाल्छ नि।
हामी जस्तो मान्छेहरू सत्ता र पावरमा पुग्यो भने भ्रष्टाचार कसरी जाँदो रहेछन् त्यो दिन तपाईँलाई देखाउँ।
कहिले पुग्नुहुन्छ तपाईँहरू?
अब त्यो त तपाईँले
जनताहरूको मनै जित्न सक्नु भएन, कहिले पुग्नुहुन्छ?
कसले
राप्रपा सरकारको नेतृत्वमा कहिले पुग्ला?
सुन्नु न, राम्रो मानिसहरू सबैजना सपोर्ट, देशको लागि माया गर्ने मान्छे राप्रपा मात्र होइन अरू पनि हुनुहुन्छ, सबैजना मिलेर देशका मुद्दामा त एक हुनु पर्यो नि, जनताको मुद्दामा त एक हुनु पर्यो नि, जनताले न्याय नपाएको कुरामा त हामी एक हुनु पर्यो नि। जनता महिनौ दिनदेखिबाट वर्षौँ दिनसम्म माइती घरमा लडिरहेका छन्, न्याय पाएन भनेर टेन्टमा बसिरहेका छन्, झरीमा रुचिरहेका छन्, भोकै बसिरहेका छन्, कोही देशभरिबाट हिँडेर आउँदैछन्, त्यो मन पोल्दैन? त्यही जनताले भोट हालेर त्यहाँसम्म पुऱ्याएको होइन, पक्कै पनि हो नि त। हो, त्यसैले गर्दाखेरि तपाईँले एकैचोटि तपाईँको मिडियाको नाम के भन्नुहोस् त? तपाईँको मिडियाको नाम के भन्नुहोस् न?
वीर गोर्खाली अनलाइन टिभी।
वीर गोर्खाली, अरू विभिन्न पनि छ यहाँ होइन? एकैचोटि यो मिडिया पनि यहाँसम्म पुगेको होइन। तपाईँले दुःख गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, त्यसपछि यो तपाईँको उकालो चढ्दै चढ्दै माथि पुगेको हो क्या। एकैचोटि सबै कुरा हुँदैन। अब भर्खर हामी आउनु पाएका छौँ, हाम्रो बहुमत त छैन, हामी मात्र त छैनौँ।
होइन, नयाँ आएकाहरूले त झन् मिसन 84 भन्न थालिसक्यो भनेपछि राप्रपा त धेरै बुढो पार्टी हो त नेपालको इतिहासमा।
मिसन सुन्नुहोस् न, मिसन भनेको आजको हुनुपर्छ, मिसन भनेको भोलिको हुनु हुँदैन। हाम्रो देशको अवस्था के छ, जनताको अवस्था के छ, त्यसलाई मध्यनजर गरेर हामीले मिसन बनाउनुपर्छ। हाम्रो मिसन भनेको टुडे अहिले हुनुपर्छ, यतिखेरदेखिबाट लाग्नुपर्छ।
त्यसो
त्यही भएर 84 त कहाँ छ होला नि त? तपाईँले त मलाई सोधिरहनु भएको छ नि प्रश्न, अरू त कोही छैन नि होइन? मेरो जवाफ मैले दिन सक्छु, अरूको जवाफ त मैले दिन सक्दिनँ नि। त्यसैले गर्दाखेरि म त टुडे भनेर हिँडिरहेको छु, अहिले भनेर हिँडिरहेको छु, अहिले जनतासँग हिँडिरहेको छु भनिसकेपछि मेरो मिसन ती पछिको होइन, मेरो मिसन अहिले छ। किनभने जनता समस्यामा अहिले छन्, कोही बस्न चाहँदैनन् यो देशमा भनिसकेपछि मेरो मिसन ती राइट now अहिले छ, यतिखेरै हुनुपर्छ, तत्काल हुनुपर्छ।
अब जस्तो
जनताले समस्या परेको बेला राति 12 बजे, 1 बजे, 2 बजे, 3 बजे त्यतिखेर पनि तपाईँको गएर उपस्थिति भएको छु, आधा रातमा उठेर हिँडेको छु, झरी भनेको छैन, पानी भनेको छैन, त्यसरी हिँडेको छु भने हरेक नेताले त्यो कुरा सिक्नुपर्छै पर्दैन। हो, हामीले मिडियामा देखाउन खोजेको कुरा चाहिँ त्यो थियो। जस्तै अघि तपाईँले स्टन भन्नुभयो, मिडियाबाजी भन्नुभयो, हामीले बिरुवा रोप्यौँ, यो त देशैभरि तपाईँहरूले पनि रोप्नुहोस् है भनेर सिकाएको हो नि त। स्कुलमा हामीले सिपमूलक कार्यक्रम सिकायौँ, देशैभरिको स्कुलमा सिपमूलक कार्यक्रम सिकाउनुहोस् है भनेर भनेको हो नि। चराका घर बनाउँदै हिँड्यौँ, यो चाहिँ देशैभरि बनाउनुहोस् है भनेर सिकाएको हो नि। तपाईँहरू जनताको लागि डेलिभरी दिनुहोस् है, काम गर्नुहोस् है, रातभरि बस्नुहोस् है भनेर मिडियामा देखायौँ, यो पनि तपाईँहरू पनि त्यस्तै गर्नुहोस् है भनेर हामीले सिकाएको हो। अब त्यसलाई सिक्नुपर्ने ठाउँमा स्टन भन्ने, आफू पनि केही नगर्ने, घरमा बस्ने, लेख्ने, ठुला कुरा गरेर हुन्छ यो देशमा?
जस्तो नै अब सुनिल सर, अब हामीहरू भनेर अघि भन्नुभयो जनताको पक्षमा, पीडितको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा खडा भन्दै गर्दा अहिले जनताहरूको आवाज, यो आन्दोलन पनि त्यही जनताकै पक्षमा, देशकै पक्षमा छ भनिसकेपछि तपाईँ लगायत तपाईँको पार्टीको ऐक्यबद्धता छ अन्तिममा?
म अस्ति कार्यक्रममा पनि उपस्थिति भएको थिएँ, म आएको थिएँ, मैले भेटेको पनि थिएँ। भनिसकेपछि म राम्रो कामको लागि खुलेर सम्मान गर्छु, खुलेर साथ दिन्छु। त्यसको उद्देश्य के हो, विचार के हो र गन्तव्य के हो र कसको लागि त्यो मुद्दा उठाइरहेको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो। त्यसैले गर्दाखेरि कसैले म यो त्यो भन्ने मानिस होइन, समग्र देश र जनताको लागि यदि फाइदा हुन्छ भने, यदि देश र जनताको लागि कसैले काम गरिरहेको छ भने सुनिल केसीको जहिले पनि सपोर्ट र साथ हुन्छ। यदि खुलेर बोलेको छु, खुलेर सपोर्ट साथ हुन्छ। म बन्न आएको होइन राजनीतिमा, मैले अस्ति फेसबुकमा पनि लेखेको थिएँ, म सुनिल केसी बन्नको लागि राजनीतिमा म त्यत्तिकै बनेको छु।
मलाई मेरो देश बनेको थियो हेर्न मन छ कि।
पार्टीको पनि त ऐक्यबद्धता होला नि त जनताको आन्दोलनमा।
होइन, पार्टीका मानिसहरू पनि आइरहनु भएको छ, सपोर्ट साथ दिइरहनु। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने समग्रमा सबैलाई तपाईँले एउटा घरमा पनि 5जना परिवारमा 5जनाको कुरा नमिल्न सक्छ, बुझ्नुभयो कि भएन? म मेरो ठाउँबाट अडिग छु, म आफ्नो ठाउँबाट लागिरहेको छु, अरूले पनि सपोर्ट र साथ दिइरहनु भएको छ भने अब त्यसमा कतिलाई चित्त बुझ्ला कतिलाई नबुझ्ला भन्ने एउटा बाटो भयो। तर सबैभन्दा पहिलो कुरामाथि हामी पार्टीको कार्यकर्ता भन्दा पनि यो देशको नागरिक हौँ के। यो देशको नागरिक भइसकेपछि नागरिकको पनि यो देशप्रति केही कर्तव्य हुन्छ, केही गर्नुपर्छ कि पर्दैन? कमसेकम हामीले गलत र सही त छुट्याउन सक्छौँ। जसरी नेताले कालोलाई सेतो भन्यो भन्दैमा कार्यकर्ताले तल होइन हजुर यो सेतो किन भन्नुभएको, कालो भन्यो कालो हो भनेर सक्ने हिम्मत त हुनु पर्यो नि त। कालोलाई त कालो भन्नु पर्यो, सेतोलाई सेतो भन्नु पर्यो, गल्तीलाई गल्ती भन्नु पर्यो, सहीलाई सही भन्न सक्नु पर्यो। त्यो कार्यकर्तामा पनि हुनु पर्यो। नेताले जे भन्यो त्यसरी ताली बजाउनु हिँड्दै गऱ्यो भने भोलि देश नहुन सक्छ, त्यो देश भएन भने न त्यो नेता हुन्छ, न त्यो कार्यकर्ता हुन्छ, न हामी हुन्छ, न तपाईँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि गलतलाई गलत, सहीलाई सही, बुझ्नुभएको भएन? राम्रो कामको लागि सम्मान, सपोर्ट, साथ, हौसला सुनिल केसीको जहिले पनि हुन्छ। ढुक्क हुनुहोस्।
हस् सुनिल सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबैको जय होस्।